समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। गैर सरकारी संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर आउनेछ। लामो यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलि बढी नै समय लगानी गर्नुपर्नेछ। आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय बाझिनेछ भने घर परिवार तथा आफन्तहरूबाट भने जस्तो सहयोग पाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। काम गर्ने सवालमा होसियारी अपनाउनुहोला। काम बिगार्ने तथा तपाईको नकारात्मक सोच्नेहरू सक्रिय हुनेछन्। आम्दानी हुने ठाउँमा शत्रुका आँखा लाग्न सक्छ, ध्यान दिनुहोला। परिश्रमको फल अरूले नै हत्याउने कोसिस गर्नेछन्। अध्ययनमा मन जाने छैन भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। दाजुभाइहरूको नराम्रो सल्लाह मान्दा काम बिग्रने तथा भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुपर्ने हुन सक्छ। इच्छा, आकांक्षा तथा मनोकामना पूरा गर्न बढी नै समय मेहनत गर्नुपर्नेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै टाढिनुपर्ने बाध्यता हुन सक्छ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सरकारी तथा प्रशासनिक स्तरबाट आवश्यक सहयोग नपाइने हुँदा काममा या समयमा कामहरू सम्पादन हुने छैनन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। अध्ययन तथा अध्यापनमा अलि बढी समय दिन सके नतिजा तपाईँको पक्षमा आउनेछ। प्रणय सम्बन्धमा चिसोपनाको विकास हुनेछ भने घर परिवार तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। विशिष्ट व्यक्तिहरूसँग सन्तुलित व्यवहार गर्नुहोला। सामान्य विवाद हुन सक्छ। अग्रजहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके समयले साथ दिनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समय तथा परिस्थिति अनुकूल रहनाले व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। उच्च अध्ययनको सिलसिलामा छोटो तथा लामो दूरीको यात्राको तय गर्न सकिनेछ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरमा हुने विभिन्न क्रियाकलापमा सहभागी भई अरूको सेवा गर्ने अवसर प्राप्त हुने हुँदा मन प्रसन्न रहनेछ। बुबा वा बुबा सरहका मानिससँग सहभागी भई उपलब्धिमूलक शिक्षा लिने अवसर जोड्नेछ। समाजसेवामा समय लगानी गर्नेहरूले सोचे जस्तै सफलता पाउने समय छ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना देखिन्छ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। आफन्त तथा शुभचिन्तकहरूको सल्लाह तथा सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। व्यापार व्यवसायमा मन्दी आउने हुनाले आर्थिक रूपमा पछाडि परिनेछ। स्थायी सम्पत्तिमा विवाद आउने योग रहेको छ भने भौतिक सम्पत्ति तथा अन्य साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। दिदी बहिनी तथा आफन्तसँग अनावश्यक विवाद हुन सक्छ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पक्षमा आउनेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्दा सम्बन्ध बिग्रने खतरा रहेको छ। आफ्नै कमजोरीले पछाडि पर्ने समय छ, ध्यान दिनुहोला तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। विभिन्न अवसर आए पनि समयमा सजग नभन्दा पछाडि परिनेछ। छोटो दूरीको कष्टकर यात्रा नहोला भन्न सकिँदैन। भौतिक तथा विलासी वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। बढी नै उत्साहित हुँदा नकारात्मक परिणाम आउन सक्छ। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीको सहयोग नपाइने योग रहेको छ। साथीभाइ तथा आफन्तजनसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा समस्या देखिनेछ। अरूकै काममा व्यस्त हुनुपर्दा आफ्नो काम थाँती रहनेछ तपाई कन्या राशि हुनेहरूका लागि।
तुला राशि, नीति नियम तथा कानुन नमान्दा फन्दामा पर्न सकिन्छ, ध्यान दिनुहोला। शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन्। मिश्रित या भनौं सीमित स्रोत तथा साधनबाट असीमित आवश्यकताहरू पूरा गर्नुपर्ने हुन सक्छ भने यस्तै बेलामा आम्दानीका स्रोतहरू पनि साँघुरो हुन सक्छन्। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जान सक्छ। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद, विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग नलिनु नै राम्रो रहनेछ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, माया प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने भौतिक सम्पत्ति तथा उपहार प्राप्त हुनेछ। व्यापार व्यवसायमा गरेको लगानी फस्टाएर जाने तथा आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई काम गर्ने अवसर जोड्ने तथा बुद्धिमत्तापूर्वक गरिएको श्रमबाट मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ भने पढाइकै सिलसिलामा लामो दूरीको यात्रा गर्न सकिनेछ। आफन्त तथा परिवारको साथ सहयोगले काममा हौसला जाग्नेछ भने छोराछोरीको पनि समर्थन प्राप्त हुनेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आफन्तहरू टाढिनेछन् भने शुभचिन्तकहरूको सहयोग तथा समर्थन पाइने छैन। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा पनि आलोचनाको शिकार हुनुपर्दा मन खिन्न हुनेछ। यात्रा गर्दा वा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, समय मध्यम रहेको छ। माया प्रेममा अविश्वास बढ्ने छ भने घरमा आमासँग पनि मनमुटाव सृजना हुनेछ। पढाइ लेखाइमा समय तथा ध्यान दिन सके सफलता हात लाग्नेछ। कृषि तथा सहकारी व्यवसायलाई भने समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, अवसरहरू प्राप्त भए पनि समय तथा परिस्थिति सोचे जस्तो नहुन सक्छ। दाजुभाइ तथा आफन्तको सुझाव तथा सल्लाह मान्दै अगाडि बढ्न सक्दा फाइदा हुनेछ। सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रमा प्रस्तुति गर्दा ध्यान दिनुहोला। थालेका कामहरूबाट तत्काल फाइदा नभए पनि पछिको लागि जग बसाउने मौका छ। यात्रा भए पनि उपलब्धि थोरै हुनेछ भने भरसक यात्रा गर्दा ध्यान दिनुहोला। अध्ययनमा तपाईँको उपस्थिति कमजोर रहनेछ। व्यवसायमा नफा कमाउन प्रशस्त समय खर्च गर्नुपर्नेछ भने प्रेममा अविश्वास बढ्ने योग छ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने तपाईले सुरु गरेको काममा साथ दिने तथा सहयोग गर्ने मानिसहरू भेटिनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। छोटो तथा लामो दूरीको उपलब्धिमूलक यात्राको तय हुनेछ भने यात्राका क्रममा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवार तथा दाजुभाइहरूको सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा सोचे भन्दा राम्रो नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। राजनीति तथा सामाजिक विषयको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला, किनकि प्रतिस्पर्धीहरू तपाईभन्दा बलिया हुन सक्छन्। राम्रो काम गर्दा गर्दै गलत आक्षेप लगाउनेहरू हाबी हुनेछन् भने कार्यक्षेत्रमा तपाईँको आलोचना गर्नेहरू सक्रिय हुनेछन्। समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक रहनेछन् भने तपाई आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। व्यापार व्यवसायमा बढी नै सङ्घर्ष गर्नुपर्नेछ भने आर्थिक अभावले कामहरू रोकिनेछन्। प्रेम प्रसङ्गमा सामान्य मनमुटाव सृजना हुन सक्छ, ध्यान दिनुहोला तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो बताइए पनि, जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। कहाँबाट हेर्नुभयो यो राशिफल त्यो कुरा पनि लेखिदिनु होला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यही कुरा लेखिदिनु होला। अनि दैनिक रूपमा हेर्नुहुन्छ या कहिलेकाहीँ मात्र हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी आभारी हुनेछौँ। अनि यदि तपाईँले हाम्रो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि हामीले अपलोड गर्ने बित्तिकै भिडियो तपाईँले देख्न सक्नुहुनेछ, पहिलो दर्शक तपाईँ हुन सक्नुहुनेछ। हवस् त दर्शकबिन, आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।